पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियतासँगै नेकपा एमाले भित्र सुरु भएको हलचल अझै जारी छ। एमाले भित्र निर्विकल्प देखिँदै आएका केपी शर्मा ओलीमाथि पूर्व राष्ट्रपतिको सक्रियताले चुनौती खडा भएको विश्लेषण भइरहेको छ। हुन त ओलीकै सहकार्यमा पूर्व राष्ट्रपति भण्डारी दलीय राजनीतिमा सक्रिय हुने एमाले नेताहरूले बताइरहे पनि ओलीका पछिल्ला अभिव्यक्तिले भने उनीभित्रको असन्तोष उजागर गरिरहेको छ। ओलीको चेतावनी। एमाले अध्यक्ष केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्तिले एमाले भित्रको बदलिँदो समीकरणको संकेत गरिरहेको छ। अध्यक्ष ओली अब हिसाब किताबकै मोडमा छन्। उनी पार्टी बाहिरका उनका विरोधीलाई चेतावनी दिइरहेका छैनन्। यतिबेला आफ्नो पार्टी भित्रैका विरोधीलाई उनी ललकारिरहेका छन्। जननेता मदन भण्डारीको जन्म जयन्तीको अवसरमा आयोजित वृक्षारोपण कार्यक्रममा उनले महाधिवेशन नआउँदै नेतृत्वको विषयमा चलिरहेको बहस उचित नभएको तर्क गरे।
पार्टीलाई एकताबद्ध, अनुशासित, वैचारिक हिसाबले स्पष्ट, सङ्गठनात्मक हिसाबले एकताबद्ध र अनुशासित बनाएर लिएर जाने कुरामा पार्टी चुक्ने छैन। अनुशासनहीन ढङ्गले कोही पनि नेता कार्यकर्ता चल्ने छैनन् एमालेका भन्ने मैले विश्वास लिएको छु। तर महाधिवेशन आउनभन्दा अगाडिदेखि कार्यकर्तालाई नलागे पनि केही स्वार्थी तत्त्वहरूलाई महाधिवेशन लाग्न सक्छ, महाधिवेशनको रडाको मचाउन सक्छन्। घोषणा केही हुनभन्दा अगाडि उनीहरूले आफ्ना आफ्ना घोषणा गर्दै हिँड्न सक्छन्। यस्ता खालका प्रवृत्तिहरूलाई हामी कसैले पनि प्रोत्साहन गर्दैनौँ, गर्न हुँदैन। म आग्रह गर्न चाहन्छु, हामीले अनुशासित प्रवृत्ति र पद्धतिहरूका साथ पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउनुपर्छ।
तर महाधिवेशनकै विषयमा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको विचार यस्तो छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय हुने वा नहुने भन्ने बहसबारे पनि उनले आफ्नो धारणा व्यक्त गरे।
अब विधान महाधिवेशन, हाम्रो विधान महाधिवेशन भदौमा 20, 21, 22 गते छ। विधान महाधिवेशनको सिस्टम के हो भने माथि छलफल हुन्छ, केन्द्रीय कमिटीमा छलफल हुन्छ, तल जान्छ प्रस्ताव, त्यहाँ छलफल भएर सुझावहरू आउँछन्। विधान महाधिवेशनमा फेरि छलफल भएर त्यहाँ समूह प्रस्तुतिपछि अन्तिम निचोडमा पुगिन्छ। विधान महाधिवेशन गर्ने भनिसकेपछि त्यसको आफ्नै सुप्रिमेसी छ। विधान महाधिवेशन त्यसले निकालेका निर्णय निष्कर्षहरू, गरेका निर्णयहरू भनेको त्यही उचाइका महत्त्व राख्छन्। त्यसकारणले यसमा म के भन्न चाहन्छु, विधान महाधिवेशन आउँदैछ त अनि सचेत कार्यकर्ताहरू त सगबगाउँछन् नि, अलिअलि कुरो गर्छन् नि, के गर्दा ठिक पर्ला, यो होला ठिक कि त्यो होला ठिक, खबरदार बोल्न पाउँदैनस्, यो बोल्न पाउँदैनस् भनेर भन्न मिल्यो? मिल्दैन। यो त के हो भने मान्छेले कुरो त गर्ने भयो नि त।
ईश्वर पोखरेल लगत्तै बोलेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अब आफू एमालेबाटै राजनीति गर्ने प्रश्न पारेकी छन् र उनले त्यस कार्यका लागि एमालेको सदस्य नवीकरण गरेको पनि जानकारी दिइन्।
फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु।
जबकि कार्यक्रमको सुरुमै बोलेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफू र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच कुनै मतभेद नरहेको सन्देश दिने प्रयास गरेका थिए।
अहिले एमालेको अध्यक्षमा केपी शर्मा ओली छन्। उनी आगामी महाधिवेशनबाट पनि आफै नै अध्यक्षमा दोहोरिन चाहिरहेका छन्। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अब एमालेबाटै सक्रिय राजनीति गर्ने उद्घोष गरेसँगै एमाले भित्रको शक्ति समीकरण पहिलेकै जस्तो नरहने पक्का छ। एमाले भित्रको बदलिँदो शक्ति समीकरण अब बिस्तारै ओलीका लागि चुनौतीपूर्ण बन्ने देखिँदैछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमालेमै सक्रिय हुने इच्छा लुकेको विषय होइन, तर सुरुवाती समयमा उनको दलीय सक्रियतालाई ओली निकटस्थहरू उचित देखिरहेका थिएनन्। स्वयं ओलीले पनि आगामी महाधिवेशनबाटै नेतृत्व त्यागिहाल्ने अवस्था छैन, जुन कुरा विगतमा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका अभिव्यक्तिले पनि संकेत गर्छ। निकट विगतका अभिव्यक्ति। राष्ट्रपतिको जिम्मेवारीबाट अलग भएसँगै विद्यादेवी भण्डारीले दलीय राजनीतिमा सक्रिय हुने संकेत गरिसकेकी थिइन्। उनका पछिल्ला गतिविधि अनि अभिव्यक्तिले पनि उनको दलीय सक्रियताकै सन्देश दिइरहेका छन्। हुन त पूर्व राष्ट्रपति दलीय राजनीतिमा पुनः सक्रिय हुन पाउने वा नपाउने भन्ने बारे यति बेला पनि बहस जारी छ। यसै बहसमा सहभागी हुँदै केही महिना अघि ओली निकट मानिने हालका एमाले उपमहासचिव प्रदीप गेवालीले यस्तो बताएका थिए।
राष्ट्रपति या उपराष्ट्रपति संस्था गणतन्त्रको प्रतीकको रूपमा एउटा नवोदित संस्था हो। त्यो संस्थालाई सुदृढीकरण गर्नु, त्यसलाई थप मर्यादित बनाउनु हामी सबैको कर्तव्य हो। यस मामलामा सम्माननीय पूर्व राष्ट्रपतिज्यू, सम्माननीय पूर्व उपराष्ट्रपतिज्यूहरू सचेत नै हुनुहुन्छ भन्ने म ठान्दछु। सामान्यतया संवैधानिक राष्ट्राध्यक्षहरू मुलुककै अभिभावक हो। त्यस अर्थमा नेकपा एमालेको पनि अभिभावक उहाँहरू खास गरेर पूर्व राष्ट्रपति हुनुहुन्छ नै। तर मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीमा प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा चाहिँ मैले सामान्य अवस्थामा त्यो त्यति उचित हो भन्ने म ठान्दिनँ। कुनै असामान्य अवस्था उत्पन्न भयो भने हरेक व्यक्तिको भूमिका राष्ट्रले माग्छ, त्यस्तो बेलामा चाहिँ छुट्टै छलफल गर्न सकिन्छ। तर अहिले तत्कालै उहाँ सक्रिय राजनीतिमा, नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किनुहुन्छ अथवा केही साथीहरूले भने जस्तो बाहिर न्यारेटिभ निर्माण गरेको अझ पार्टी अध्यक्षकै इच्छा विपरीत प्रतिस्पर्धा नै गर्ने गरी आउन खोज्दै हुनुहुन्छ भन्ने खालको कुरा चाहिँ त्यो सही होइन, उहाँको त्यो भनाइ पनि होइन।
गेवालीले दिएको उक्त अभिव्यक्तिको केही महिनापछि प्रधानमन्त्री ओलीले त्यस्तै एक लाक्षणिक अभिव्यक्ति दिए।
अहिले हल्ला चलेको छ, तल तल यो ग्रुप बनाएका छन्, त्यो ग्रुप बनाएका छन् भन्ने। त्यो यो ग्रुप र त्यो ग्रुपको कुनै आवश्यकता छैन। यस्ता कुराहरूलाई तपाईँहरूले सुन्ने बित्तिकै यस्ता कुरा नगर्नुहोस् भन्ने जवाफ दिइहाल्नुहोस्। मेरो तपाईँहरूलाई आग्रह छ, फलानाका ग्रुप, फलानाका ग्रुप, यसका ग्रुप, उसका ग्रुप, यो कुरै छोडिदिनुहोस्। अर्को खेल हुन खोजिएको छ यहाँ। अब फलाना आउने अरे, फलाना आउने अरे, यस्तो यस्तो। पार्टीमा कुनै छलफलै भएको छैन, को महासचिव, को अध्यक्ष, को उपाध्यक्ष। अहिले महाधिवेशन घोषणै भएको छैन, महाधिवेशनमा के गर्ने सरसल्लाह भएको छैन, छलफल भएको छैन। अनि यो बाहिर बाहिरका हल्ला चलाएर पार्टीलाई कमजोर पार्न खोज्ने, पार्टी कार्यकर्ताको मनस्थिति बिथोल्न खोज्ने यस्ता दुष्प्रयासहरूलाई तपाईँहरूले सोझै इन्कार गर्नुहोस्, यस्ता खालका कुरा नगर्नुहोस् भनेर त्यस्ताहरूलाई जवाब दिनुहोस्। स्ट्याटसलाई पनि जवाब दिए हुन्छ।
धेरैले प्रधानमन्त्री ओलीको उक्त अभिव्यक्ति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति नै लक्षित ठाने पनि ओलीको अभिव्यक्तिबारे पूर्व राष्ट्रपति भण्डारीको बुझाइ भने यस्तो थियो।
मलाई चाहिँ के लाग्छ भने हाम्रो नेकपा एमालेको आदरणीय अध्यक्षज्यूले विद्या भण्डारीलाई चाहिँ प्रतिस्पर्धी देखेर यो कुराहरू धारणाहरू व्यक्त गरिरहनु भएको छ भन्ने चाहिँ मलाई चाहिँ पटक्कै लाग्दैन।
त्यसो भए कार्यकर्ता थुमथुम्याउनका लागि हो।
केही सल्लाह भइरहेछ गफ हुन्छ।
होइन, उहाँले भनेको के हुनसक्छ भने मेरो चाहिँ मैले विश्लेषण गर्दाखेरि महाधिवेशन आउँछ, महाधिवेशनमा त नेतृत्व निर्माण हुन्छ होइन, त्यसो हुँदाखेरि तिमीहरू चिन्ता नगर, हामी मिलाएर गर्छौँ भनेर कार्यकर्तालाई आश्वस्त गर्न खोज्नु भएको हुनसक्छ।
उहाँको भनाइको आशय त यसो हामीले बुझ्दा चाहिँ तपाईँले उहाँलाई जानकारी गराएर मात्रै हिँड्नुपर्ने जस्तो बुझिन्छ। उहाँको भनाइको आशय नगरेर हिँड्नुभयो कि?
म देशको राष्ट्रपति भइसकेको मान्छे होइन, पार्टीगत हिसाबले भन्ने हो भने पनि अब मैले अब सङ्गठित सदस्य लिनुभन्दा अगाडिदेखि नै म पार्टीमा काम गरेको। अब चिनजान ठुलै छ, समाजका अरू अरू होइन क्षेत्रहरूको पनि चिनजान हुन्छ। अब एउटा देशको परिचित व्यक्ति भएको नाताले मलाई कार्यक्रममा बोलाउनु स्वाभाविकै हुन्छ होइन। त्यसो हुँदाखेरि अब मैले पनि समाजसँग त साक्षात्कार त गर्दै गर्नु पर्यो, भेटघाट गर्दै गर्नु पर्यो, के छ जनताको विचार आकाङ्क्षाहरू, नयाँ पुस्ता के चाहन्छन् त्यसलाई पुरा गर्न मैले सुरुमै भने कि राष्ट्रिय आकाङ्क्षालाई हामीले साकार बनाउन हामी लाग्नुपर्छ, हाम्रो त्यो परम कर्तव्य हो, बाँचुन्जेल हामीले सङ्घर्ष गर्नुपर्छ नयाँ पुस्ताको लागि र देशको लागि। त्यो हिसाबले म देशभित्र घुमफिर गर्न नेकपा एमालेका कमिटीहरू र नेताहरूसँग मैले अनुमति लिइरहनु पर्दैन।
उनले दलीय राजनीतिमा सक्रिय हुँदा एमालेबाटै सक्रिय हुने प्रश्न पारिसकेकी छन्।
अब विद्या भण्डारी पार्टीगत राजनीतिमा आउँदा के हुन्छ, कहाँ जानु होला भन्ने प्रश्न होला होइन। त्यसो हेर्दाखेरि त पार्टीगत रूपमा हेर्दाखेरि त म जुन पार्टीबाट जन्मी हुर्केर यो स्थानमा पुगेँ, अब त्योभन्दा फरक त सोच्न सकिने कुरा भएन।
त्यसलाई चाहिँ केही त्यस्तो खालको गुटबन्दीहरू अध्यक्षज्यूले भनेको कुरालाई त्यस्तो केही गुटबन्दीहरू गर्दै हिँड्नु भएको हो?
होइन, अब त्यो विषयमा त मलाई अहिलेको नेकपा एमालेको वर्तमान अध्यक्षज्यू केपी शर्मा ओलीज्यूले मलाई नै तोकेरै ताकेरै भन्नुभयो होला भन्ने चाहिँ मलाई लाग्दैन।
लक्षित चाहिँ देखिन्छ।
र अब म कहिले गुट नगरेर मेन स्ट्रिमको राजनीति पोलिटिक्स गरिरहेको मान्छे, उहाँले त भन्नै मिल्दैन। लक्ष्य तपाईँहरूको त गलत अर्थ होला भन्ने मलाई लाग्छ। अब पार्टीमा मतलब त्यसरी सक्रिय राजनीतिमा आउँदाखेरि अध्यक्ष म हुने कुराले अरू आकाङ्क्षीहरूलाई पनि त केही मनमा प्रश्नहरू उठाएको हुनसक्छ नि त होइन। अब त्यसलाई भनेको हो कि।
उता विद्या र ओली दुवैसँग निकट सम्बन्ध रहेको एमाले पंक्ति भने सहकार्यमै जोड दिइरहेको छ। एमालेमा अहिले पनि राजनैतिक रूपमा बलियो व्यक्ति प्रधानमन्त्री केपी शर्मा ओली नै हुन्। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियतासँगै ओलीको नेतृत्व केही डगमगाएको जस्तो देखिन्छ। एमाले भित्र ओली चुनौती रहित भन्ने भाष्य बिस्तारै कमजोर बन्दै गइरहेको छ। हुन त अहिले नै एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध धेरै एमाले नेता फुलिसकेको अवस्था छैन। यद्यपि माहौल बिस्तारै ओलीको प्रतिकूल निर्माण भइरहेको छ, चाहे 70 वर्ष उमेर हदको विषय होस् वा दुई कार्यकालको बहस, यसले एमाले भित्र अब बिस्तारै ओलीको विकल्पबारे मनस्थिति निर्माण हुन खोजिरहेको प्रश्न देखिन्छ। तर उक्त मनस्थिति अनुकूलको परिस्थिति निर्माण हुन्छ या हुँदैन यति बेला नै भन्न कठिन छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।